होमवर्क लेख्ने र देखो आज म होमवर्क नगर्नेहरूलाई चाहिँ यसरी टिचर फाइनली गाइस नुहाएर पनि आइसक्यो। अब लाउने यो के भन्छ नयाँ लुगा लगाइहालौँ न त होइन। अब जस्तोसुकै काम भए पनि सरकारी लुगा लाउनु पाउँदा खुसी नै लाग्दो रहेछ, के भन्ने हो र अरू त। हेलो सर, सबैलाई जोजोको जय मसीह साथै नमस्कार भन्न चाहन्छु एकमुष्ट सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। I hope तपाईँ सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। साथै स्वागत पनि गर्न चाहन्छु आजको भिडियोमा तपाईँहरूलाई। आज चाहिँ म तपाईँहरूलाई किन भिडियोमा जोडिरहेको छु भने यो झोला देख्न सक्नुहुन्छ। यो झोला चाहिँ एकदमै महँगो झोला हो। यो चाहिँ म अस्ति योभन्दा अगाडि भ्लग लगाएको थिएँ, योभन्दा अगाडिको भिडियोमा लुगा सिलाउन गएको भनेको भिडियो छ। सो फाइनली मेरो लुगा चाहिँ आइसकेको छ। यो चाहिँ स्कुलको ड्रेस हो। मेरो चाहिँ सरकार, नेपाल सरकारले लुगा सिलाउनलाई यसो ड्रेस छुट्याइदिँदै गर्नुहुँदा चाहिँ सो मैले पनि पाएको हुँदा चाहिँ मैले पनि सिलाएको छु। सो यो चाहिँ देख्न सक्नुहुन्छ। यो तर यो चाहिँ होइन स्कुलको ड्रेस हो। कता यो एकचोटि तपाईँहरूलाई म खोलेर पनि देखाइदिन्छु।
एकछिन ल।
अब स्कुलको हो, त्यस्तो साह्रो उयो पनि होइन। सो अब फर्स्ट टाइम हो नि त यो त, मैले त अब स्कुल पढेदेखि अब यो चाहिँ के भने मेरो जिन्दगीको फर्स्ट टाइमको लुगा हो क्या। यो चाहिँ अब भनौँ टिचरको लुगा, यो चाहिँ टिचरकै लुगा हो। तर म चाहिँ टिचर चाहिँ होइन हुनलाई त, तर सो अब मैले पनि यसो पाउने रहेछ यसो टिचरको लुगा लाउनलाई चाहिँ होइन। सो यो चाहिँ मेरो प्यान्ट हो, यो मेरो प्यान्ट भइहाल्यो। अनि यो मेरो सर्ट, टिचरको सर्ट भइहाल्यो। यो एक प्रकारले हेर्दा भने म पनि टिचरै भइहालेछु। सो अब सरकारी जागिरे भइयो अरे भनौँ, अब सानै भए पनि अलिकति सरकारको तलब खाने भइएछ यो भयो। अनि सानै लेभलको भए पनि अनि सो यो भयो कोट। यो चाहिँ अब भनौँ मेरो गोजीको पैसाले चाहिँ उयो गरेको होइन, किनेको होइन, सिलाएको होइन। सो यो चाहिँ अब तर यो मलाई कोट अलिकति कस्तो लागिरहेको छ भने अलिक बाङ्गो, अलिकति कस्तो कस्तो फिलिङ्स आइरहेको छ। यो अब लाउनु पर्ने छ यसमा। अब यो आजबाट चाहिँ यही लुगा हो मेरो चाहिँ। अब हुन त त्यस्तो उयो पनि होइन, अब अलिकति फर्स्ट टाइम अब यस्तोहरू ल अहिले चाहिँ यतिकै राख्नेलाई। अब फर्स्ट टाइम यो टिचरको लुगा लाउनु पाउँदै गर्दा चाहिँ अलिकति एक्साइटेड पनि छु होइन। अब एक प्रकारले अलिकति सरम पनि लागिरहेको छ। अब ड्रेस नयाँ लुगा लाउनु अलिक सरम सरम लागिरहेको छ। त्यो केही छैन। अब के भने आज यो ड्रेस आइहाल्यो। मैले अस्तिको भिडियोमा पनि यो त लाउनु पाएन, त्यो अलिकति धेरै कामले गर्दा। सो त्यो भिडियो पनि छ, तपाईँहरूले गएर मेरो च्यानल भिजिट गर्न सक्नुहुनेछ। सम्पूर्ण विवरणहरू त्यहाँ पनि छ। तर यसकै बारेमा निस्केको थियो, तर त्यहाँ कामले गर्दाखेरि मैले त्यहाँ चाहिँ बनाउनु पाइनँ क्या। सो त्यो भएको कारणले अनि आज चाहिँ अब यसो कपाल सपाल पनि काटेको छु, नयाँ लुगामा यसो नयाँ अलिकति फेस पनि नयाँ बनाऊ भनेर कपाल पनि काटेर होइन गरिहाल्यो। अनि सो अब यहाँ चाहिँ नुहाइ धुवाइ गर्नु पऱ्यो नि त, नयाँ लुगा लाउनु त नुहाउनु पऱ्यो होइन। सो नुहाएकै थिइनँ। सो नुहाइसके पछाडि तपाईँहरूलाई म यो भिडियोमा जोड्नेछु, यो ड्रेस यो पुरा सुट लगाएको भिडियोमा होइन। सो त्यही हो तपाईँहरू अब म चाहिँ अब केही समय तपाईँहरूलाई भिडियोमा जोड्नेछु। अहिले चाहिँ फाइनली गाइस नुहाएर पनि आइसक्यो। अब लाउने यो के भन्छ नयाँ लुगा लगाइहालौँ न त होइन। अब सरकारले यति चाहिँ जेस राम्रो गर्नुभएको रहेछ, लुगा सरकारी लुगा लाउनु पाइयो भनौँ गाइस, सरकारी लुगा लाउनु पाइयो यो जुनीमा। अब जस्तोसुकै काम भए पनि सरकारी लुगा लाउनु पाउँदा खुसी नै लाग्दो रहेछ, के भन्ने हो र अरू त। सरकार यो लाउनु बित्तिकै है तेरिका वाह, नयाँ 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 सजाउँ है संसार गाइस, नयाँ नयाँ सजाउँ है संसार भन्दै अब सरकारी नयाँ लुगा लगाइयो होइन। यो कोट त लाउँदैन, यो गरममा कोट पनि लाउँदैन। तर मलाई एकदम एकदम दिक्कतको कुरा चाहिँ के लागेको छ भने यो यस्तो सर्ट पेन्ट लाउनुपर्छ, यस्तो गरम छ त्यही माथि हो। तर यो पेन्ट चाहिँ एकदमै मैले चाहिँ अब पेन्टहरू चाहिँ राम्रै दिएको हो। अब उताबाट पैसा अब आफ्नो गोजीको खर्च छैन नि त, के भन्छ पछाडि अब राम्रै नै लगाउँ भनेर राम्रै कपडा लगाएको छु। तर कस्तो गरी लगाइदिएछ यो चाहिँ, के हो सिलाइदिएको के हो?
यो रह्यो पेन। यो पेन, अब यो पेन
त्यहीँबाट हो।
ल गाइस, अब यो भयो यो पेटी मैले यतिबाटै ल्यायो। ल यो लुगा लाउँदा चाहिँ कस्तो देखिएको छ, टिचर जस्तो देखिएको छैन गाइस, भन्न नभन्नु। ए होमवर्कले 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 तेरो होमवर्कले तेरो होमवर्कले। आज म होमवर्क नगर्ने त चाहिँ यसो टिचरको क्यारिकेचर गरी हेरौँ, टिचरको के भन्छ त्यो ए एक्टिङ गरी हेरौँ होइन कस्तो हुन्छ। एकचोटि मलाई यताबाट पुरा देखाइदिनु त मेरो होल बडी एकैछिन। ल गाइस, यो चाहिँ अब जुत्ता पनि लाउनु पऱ्यो नि त। आज फर्स्ट डे, अब अलिकति लुगा अब फर्स्टचोटि हो नि त, यसो लुगामा जुत्ता पनि लगाइहाल्नु न त भनेर हो। जुत्ता चाहिँ किनेन गाइस, पैसा पनि पुगेन। जुत्ता किन्नलाई पनि पैसा अब आए त अझै राम्रो हुन्थ्यो। यो चाहिँ जुत्ता मेरै हो। ल आज चाहिँ यही लाउँ ल, भरे फेरि टिचर भन्दा पनि बिहे पार्टीमा गएको जस्तो भयो भने खतम हुन्छ त, समाचार कहाँ छ त। यो जुत्ता पनि भित्र भइसक्यो गाइस, यसलाई फटाउनै पर्ने छ कुनै त। ल तेरिका स्कुलले टिचर भइयो, हट्टिरिका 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 हट्टिरिका। ल मलाई एकचोटि सिधै माथिदेखि तल माथि देखाउनु त। टिचर बनियो गाइस, टिचरको डुप्लिकेट बनिहाल्यो। अब होमवर्कले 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 आज खोइ ल ठिक छ ल ठिक छ कि। सो अब ढिला पनि भइसक्यो, सो अब गफ पनि अब त्यही हो। अब चाहिँ म यही हो, अब आजको मेरो ड्रेस चाहिँ आजबाट चाहिँ म पनि अब स्कुलको हुनु त म एक वर्ष अगाडिदेखि नै स्कुलको सदस्य भइसकेको थिएँ, त्यही पनि अब भनौँ एक वर्ष पछाडिको यो चाहिँ मैले एक वर्षसम्म काम गर्दै गर्दा अब सरकारमा चाहिँ सरकारी लुगा लाउन पाइयो एक वर्ष बादमा चाहिँ एकदमै खुसी लाग्छ, एकदमै गर्व लागेको छ। काम जस्तो सुकै होस्, काम जेसुकै होस्, सानो ठुलो मलाई त्यो उयो भएन, जे सरकारी तलब यही जन्ममा खानु पाइयो। अब भनौँ जति पनि मेरो पढाइ चाहिँ यस्तो जिरो लेभलको हो, त्यही पनि सरकारी जागिर खानु पाउनु भनेको जिरो लेभलबाट पनि सरकारी जागिर खानु पाउनु भने चाहिँ सबैभन्दा ठुलो उयो हुँदो रहेछ, खुसी हुँदो रहेछ क्या गाइस होइन। काम मात्र हुन त सानो मान्छेको सानै काम छ, सबैभन्दा सानै लेभल छ काम पनि, तर केही छैन अब भनौँ त्यही हो। सो अब चाहिँ त्यही हो गाइस, अब चाहिँ मेरो काममा निस्किने टाइम पनि भइसक्यो, घडी हेर्न सक्नुहुन्छ, घडी हेर्ने हो भने 9-10 बज्न 15 मिनट बाँकी छ। सो अनि आज तपाईँहरूलाई मैले यो लुगा चाहिँ देखाइहालेँ, मेरो लुगा चाहिँ यस्तै छ, यस्तै रह्यो। जति पनि विद्यार्थीहरू नभएको कुनै देश छैन र कुनै ठाउँ छैन होइन। म त यो लाउनु मात्रै ठुलो कुरो होइन, यो लुगा देखाउनु मात्रै ठुलो कुरो होइन। सो मैले चाहिँ जीवनमा फर्स्ट टाइम जन्मेर यत्रो हुँदै आउँदै गर्दा सरकारी जागिर खाएर सरकारी तलबले आएको यो चाहिँ सरकारी तलब आफ्नो गोजीबाट होइन, सरकारको गोजीबाट, सरकारबाट आएको पैसाले आएको सुट हो यो चाहिँ। त्यही भएर तपाईँहरू माझमा यसरी पस्काएको मात्रै हो। त्यो अनि आजको भिडियो तपाईँहरू माझमा यस्तै यस्तै पस्काएको छु। अनि सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। साथै च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूलाई खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। सँगसँगै बेल आइकनको पनि दबाउन नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। Tata, bye bye.